यो पार्ट त अर्को भयो, तर बनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ सातवटै प्रान्तमा यो प्रोग्रामहरू चाहिँ लगेर गइरहेको छौँ। नीलहिरा समाज र एफएसजेएमएनले यो प्रोग्राम एक चरणको प्रोग्राम भइसक्यो, अब फलोअप हुँदैछ। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ सबैजनाले चाहिँ पोजिटिभ वेमै लिनुभएको थियो र यदि यो कुराहरू भएन भने चाहिँ हामी चाहिँ डाइरेक्ट हामी नेपाल सरकारलाई चाहिँ एउटा रिट दायर गर्दैछौँ होइन, जसले चाहिँ विवाहको कानुन हुनुपर्छ भनेर चाहिँ रिट दायर पनि गर्दैछौँ। तर त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको चाहिँ ले पनि विवाहको कानुनको मान्यता पाउनुपर्छ भनेर चाहिँ एउटा रिटै दायर गर्दैछौँ। तर त्यो चाहिँ अर्को अप्सन हो। तर आश गरौँ हामी नेपाल सरकारको मात्र नभएर प्रान्तीय सरकार जुन सातवटा प्रान्तमा हामीले प्रोग्राम चलाइसक्यौँ, अब जाने फलोअपमा चाहिँ केही सुधार अथवा उहाँहरूले बोलेको केही कमिटमेन्ट्सहरू हामी पाउँछौँ भन्ने आश गरेका छौँ। समन्वयको कुरा गर्दा चाहिँ हाम्रो सातवटै प्रान्तमा चाहिँ हाम्रो अफिसहरू छ। हाम्रो अघि पनि हामीले भन्यौँ 53वटा सहरमा चाहिँ हाम्रो अफिसहरू छ। सो उहाँहरूले कोअर्डिनेसनको पार्ट हेरिदिनुहुन्छ। उहाँहरूले चाहिँ प्रान्तीय सरकारमा गएर चाहिँ विभिन्न हरेकचोटि प्रोग्राममा जाने होइन, फिडब्याकहरू दिने अनि कानुन बनिरहेकोमा चाहिँ उहाँहरूले फिडब्याक दिने त्यो कामहरू गर्नुहुन्छ। त्यही भएर काठमाडौँमा बिडिएस तथा एफएसजेएमएन भए पनि उहाँहरूको सहयोगको लागि अथवा 53वटै सहरबाट चाहिँ उहाँहरूले चाहिँ त्यो फलोअप मिटिङ्सहरू गर्ने अनि कोअर्डिनेसन चाहिँ गरिराख्नु भएको छ प्रान्तीय सरकारहरूसँग पनि।